हजुरको नाम के हो?
अच्छा, म चाहिँ दिवस लामा। हाम्रो एमएसएमई डिपार्टमेन्ट अन्तर्गत हाम्रो यो अफिस डिस्ट्रिक्ट इन्डस्ट्री सेन्टर, जिल्ला उद्योग केन्द्रको म चाहिँ इन्डस्ट्रियल डेभलपमेन्ट अफिसर। अनि आज यहाँ चाहिँ हाम्रो डिस्ट्रिक्ट लेभल ह्यान्डिक्राफ्ट कम्पिटिसन जो चाहिँ प्रति वर्ष हामी गर्छौँ, यो चाहिँ तपाईँको हस्तशिल्पकारहरूलाई एउटा प्रोत्साहनको लागि प्रति वर्ष नै हामी गर्छौँ। यसमा चाहिँ अब तपाईँहरूको हाम्रो पहिला त अब कालिम्पोङबाट पनि आउँथ्यो, जब कालिम्पोङ डिस्ट्रिक्ट भएको थिएन। तर अहिले चाहिँ हाम्रो अब कालिम्पोङ डिस्ट्रिक्ट छुट्यो, दार्जिलिङबाट कालिम्पोङ डिस्ट्रिक्ट छुटेपछि चाहिँ अहिले चाहिँ हाम्रो यो दार्जिलिङ डिस्ट्रिक्टभरिको जति पनि हस्तशिल्पकारहरू छ, उहाँहरूले आफ्नो हस्तशिल्पकारिता, उत्कृष्ट हस्तशिल्पकारिता लिएर यहाँ हाम्रो अफिसमा जम्मा गर्नुभएको छ। त्यो अनुसार हाम्रो आज यो डिस्ट्रिक्ट लेभल ह्यान्डिक्राफ्ट कम्पिटिसनको छनौट हुँदैछ र अहिले छनौट चलि नै रहेछ। र विशेष गरी आज हामीले हाम्रो छनौट गर्नुको लागि यो जति पनि कम्पिटिसनमा रहेका सामानहरूलाई फर्स्ट, सेकेन्ड, थर्ड गरेर हामी छनौट गर्नुको लागि हाम्रो जजेसहरूलाई बोलाउनु भएको थियो। आज आउनुभएको छ यहाँबाट इन्फर्मेसन एन्ड कल्चरलबाट डिआइसिओ म्याडम, एम्प्लोइमेन्ट एक्सचेन्ज अफिसर आउनुभएको छ। त्यसरी नै हाम्रो आज जिएम हठात तल उत्तर कन्यामा मिटिङमा जानु परेकोले गर्दा हाम्रो म्यानेजर अहिले आज हाम्रो अफिसको म्यानेजर उहाँ हुनुहुन्छ, उहाँ पनि एउटा जजकै हिसाबमा। अनि हामीले आज पाउनु जजको हिसाबमा आउनुभएको छ म्यानेजर ग्राम शिल्प चौरस्ताबाट अनि विश्व बङ्गला चौरस्ताबाट म्यानेजर हुनुभएको छ। र उहाँहरू अनि एकजना हाम्रो एकदम उत्कृष्ट शिल्पकार नै हुनुहुन्छ। उहाँ पनि यसरी हस्तशिल्प प्रतियोगितामा जितेर नै उत्कृष्ट शिल्पकार बन्नुभएको हाम्रो उमेश शङ्कर जो सुनादाबाट, उहाँ पनि एकजना जजको हिसाबमा आज आउनुभएको छ। त विशेष गरी अब आज जित्नेहरूमा प्रोत्साहन राशिको हिसाबमा चाहिँ फर्स्ट पाउनेलाई 1500, सेकेन्ड हुनेलाई 1000, थर्ड हुनेलाई 500 गरेर वितरण गर्छ। अनि यसको क्याटेगोरी चाहिँ योपालि हामीले कसरी गरेको छ भने चारवटा क्याटेगोरी गरेको छ। एउटामा छ तपाईँको वुडन र ब्याम्बो गरेर, वुडन र ब्याम्बो क्राफ्ट्स एकपट्टि राखेको छौँ। त्यो पछि हाम्रो आर्टिस्टिक पेन्टिङ सेकेन्डमा, थर्डमा मेटल क्राफ्ट्स अनि मिसलेनियस। मिसलेनियस भन्ने बित्तिकै तपाईँको इत्यादि, जस्तै मिसलेनियसमा बेसी जस्तो हाम्रोमा अहिले परेको छ वुलन गार्मेन्ट्सहरू। अब यो चारवटा क्याटेगोरी गरेर छान्नुपर्ने हुन्छ तपाईँको चारवटा फर्स्ट, चारवटा सेकेन्ड र चारवटा थर्ड भनेपछि टोटल अफ 12वटा हामीले छान्नुपर्छ। यो छनौट अहिले चलिरहेछ। अब यसको छनौटको तपाईँहरूलाई रिजल्ट चाहिँ हामी चाँडैभन्दा चाँडै अब दिएपछि हामी तपाईँहरूलाई दिइहाल्नेछौँ। अब यहाँबाट चाहिँ विशेष गरी के कुरा हो भने हामीले जुन चाहिँ यो हस्तशिल्पीको जुन चाहिँ परम्परा छ, यो चाहिँ छुटेर नजाओस्, बिर्सेर नजाओस्, जुन चाहिँ कारिगरिता छ, यो चाहिँ कायम राखोस् भनेरै हाम्रो डिपार्टमेन्टले प्रत्येक वर्ष नै यस्तो कम्पिटिसन राख्ने गर्छ, प्रतियोगिता राख्ने गर्छ। यो प्रतियोगिता गरेर चाहिँ पछि यो त अहिले डिस्ट्रिक्ट लेभलमा उनीहरूले कम्पिटिसन गर्छ, डिस्ट्रिक्ट लेभलमा फर्स्ट, सेकेन्ड, थर्ड हुन्छ। यो डिस्ट्रिक्ट लेभलबाट फर्स्ट, सेकेन्ड, थर्ड चाहिँ तपाईँको कहाँ जान्छ? कलकत्तामा जान्छ। कलकत्तामा स्टेट लेभल कम्पिटिसनमा कम्पिटिसन गर्छ, जहाँ चाहिँ प्रत्येक डिस्ट्रिक्ट, बङ्गालको प्रत्येक डिस्ट्रिक्टबाटै यसरी फर्स्ट, सेकेन्ड, थर्ड छनौट गरेर आएकोहरूसँग हाम्रो यहाँबाट जित्नेहरूले फर्स्ट, सेकेन्ड, थर्डहरूले पनि उहाँहरूसँग प्रतियोगिता गर्छ, कम्पिटिसन गर्छ। अझै स्टेट लेभलमा जित्नु सक्यो भने एउटा प्रोत्साहन राशि त छँदैछ। स्टेट लेभलमा 3000 फर्स्ट, सेकेन्डलाई 2000, थर्डलाई 1000 गरेर। तर प्रोत्साहन राशि भन्दा पनि एकदम इम्पोर्टेन्ट कुरा चाहिँ पार्टिसिपेसन, भाग लिनु। र स्टेट लेभलमा अझै जितेर पछि, स्टेट लेभलमा जितेपछि अझै के राम्रो छ भने भोलि पर्सि फ्युचरमा गएर तपाईँहरूको 60 वर्ष क्रस गर्यो भने एन्टाइटल्ड फर सेन्ट्रल गभर्मेन्टको पेन्सन, जो चाहिँ खादी एन्ड भिलेज, डिसी ह्यान्डिक्राफ्टबाट तपाईँहरूले पाइन्छ। जो पेन्सनको अहिले रेट 3500 गरेर दिँदैछ तपाईँहरूको। अब यहाँ स्टेट लेभलमा जितेपछि चाहिँ तपाईँहरूको नेसनल लेभलमा यसरी नै उनीहरूले पार्टिसिपेट गर्नु पाउँछ। यसरी अब अझै पार्टिसिपेट गर्दै गर्दै जित्दै जित्दै गएपछि नेसनल लेभलदेखि इन्टरनेसनल लेभलसम्म उहाँहरू पुग्नु सकिन्छ। यो त अहिले एउटा हाम्रो ग्रासरुट लेभलमा मात्रै हामीले, डिस्ट्रिक्टभित्र मात्रै हामीले पार्टिसिपेट गरिरहेको छौँ। र यसरी नै हाम्रो अब धेरै कलाकारहरू छ।
हस्तशिल्पकारहरू छ जसले प्रत्येक वर्ष नै यसरी नै पार्टिसिपेट गरेर आइरहेको छ, स्टेट लेभलमा जितेकै छ। एक दुईजनाले लास्ट इयर मात्रै पेन्सनको लागि एप्लाई गरेर पेन्सन पनि चालु भइसकेको छ। र यसरी नै डिपार्टमेन्टले प्रत्येक डिस्ट्रिक्टमै एमएसएमई जो हाम्रो डिपार्टमेन्ट हो, जसको दफ्तर डिआइसी प्रत्येक जिल्लामै छ, प्रत्येक जिल्लामा नै यस्तो हस्तशिल्पको तपाईँहरूको प्रतियोगिता चाहिँ वर्षैपछि चलेर आएको हुन्छ। अरू के थियो होला?
दाजु, अहिलेसम्म यो उसबाट यो जुन चाहिँ पेन्सनको कतिजना पेन्सनहरू चाहिँ इनलिस्टेड गरेको छ?
अच्छा, यस्तो भयो एक्चुअली, माने हाम्रो पेन्सन चाहिँ तपाईँको स्टेट लेभलको हो होइन। स्टेट लेभलको हस्तशिल्पकारहरूलाई 60 वर्ष जो पुगेको छ अनि जसले कुनै डिपार्टमेन्टबाट पेन्सन लिएको छैन, बिपिएल क्याटेगोरी हुनु पऱ्यो तपाईँको होइन, उहाँहरूलाई चाहिँ हामीले के गर्छौँ, उहाँहरूले चाहिँ एप्लिकेसन गर्छ। एउटा हाम्रो एउटा एप्लिकेसन फर्मेटै छ पेन्सनको, जो हाम्रो दफ्तरले दिन्छ। उहाँहरूले एप्लिकेसन गरेपछि चाहिँ तपाईँहरूको त्यो चाहिँ कस्तो हुन्छ भने जसले पहिले एप्लिकेसन गर्यो उसको चाहिँ 1 नम्बरमा, त्यहाँबाट दोस्रो गर्नेले 2 नम्बरमा, तेस्रो गर्नेले 3 नम्बरमा, त्यो अनुसार चाहिँ हामीले पेन्सनको एप्लिकेसन लिस्टिङ गरेको हुन्छौँ। अर्को हामी के हेर्छौँ, एज वाइज पनि हेर्छौँ। 60 वर्षदेखि माथि चाहिँ एन्टाइटल्ड हो, तर कतिजना 80 वर्ष पुगेको हुन्छ बिपिएल क्याटेगोरीमा होइन, अहिलेसम्म केही पेन्सन पाएको हुन, त्यस्तो पनि हामीले एउटा स्पेसली क्याटेगोराइज गरेर उहाँलाई पेन्सन दिने हामी सुविधा दिएका छौँ। अहिलेसम्म हाम्रोमा दार्जिलिङ डिस्ट्रिक्टबाट 100 जनालाई चाहिँ स्याङ्सन्ड पेन्सन केसेसहरू छ, जसमा अहिले अब हालैमा दुई चारजना बित्नु भएर अहिले हामीले 91, 91 जनालाई चाहिँ हामीले अहिले हाम्रो डिपार्टमेन्ट, हाम्रो दफ्तरबाट हामीले पेन्सन दिन सकिरहेछौँ। यो पेन्सनको दर छ, स्टेट लेभलको पेन्सनको दर छ हाम्रो 1000 प्रति महिना गरेर हामी दिँदैछौँ, जो चाहिँ हामीले अस्तिको वर्ष 2000 माने यो 2017को मार्चसम्म हामीले दिइसकेका छौँ। र यही हामीले स्टेट लेभल अझै जितेर जान सक्यौँ भने हामी सेन्ट्रल लेभल, सेन्ट्रल गभर्मेन्टको पेन्सन हामीले लिन सक्छौँ। त्यो
यो हजुर, आज यो दार्जिलिङ डिस्ट्रिक्टको महकुमा वाइज कतिजना आर्टिसियन तपाईँले शिल्पकारहरूले चाहिँ यो प्रतियोगितामा चाहिँ भाग लिइरहेका छन्?
हजुर। अच्छा, आज हाम्रो यहाँनिर झन्डै 100 लिस्टमा तपाईँले हेर्नुभयो भने 46 जना, होइन 46 जना आर्टिजन्सहरू भन्छ होइन, हस्तशिल्पकारहरूले आज भाग लिएको छौँ।
146।
तर 46 जनामा एकजनाको तिनवटा, कसैको एकैजनाले चारवटा जस्तो गरेर पनि उहाँले आफ्नो हस्तशिल्प वस्तुहरू, प्रडक्टहरू लिएर यहाँ जम्मा गरेको छ।
यो प्रदर्शनीको हल त एकदमै सानो देखियो नि, के कारण?
अब हाम्रो अफिसै सानो होइन, के भन्नु भने अब लास्ट इयर त हामीले यहाँ गरेको थियौँ, यो चाहिँ जिएमको चेम्बर। अब हाम्रो अफिस चाहिँ एउटै उसमा के अरे एउटै फ्लोरमा नभएर एउटा अफिस अब जिएम चेम्बर यहाँ भयो, माथि एस्टाब्लिसमेन्ट चेम्बर भयो, तल हाम्रो एमएफसी चेम्बर भयो होइन। त्यही कारणले अब यो अफिस हाम्रो यही जति अफिस भएको हिसाबमा नै हामीले त्यो अनुसार अहिलेसम्म चलाइरहेको छौँ। लास्ट टाइम हामीले यहाँ गरेको थियौँ, अब त्योभन्दा अगाडि तल गरेको थियौँ, अब अहिले चाहिँ हामी माथि गरेको। अब समयको के अरे हाम्रो के अरे समय भन्दा पनि ठाउँको अभावले गर्दा अब के गर्नु अब।
ठाउँको।
जुन चाहिँ तपाईँले भन्नुभयो नि, यो स्टेट लेभलमा जानुको लागि चाहिँ जस्तै कोही अब फर्स्ट सेकेन्ड थर्ड भयो यहाँ आज होइन, फर्स्ट सेकेन्ड थर्डलाई हुनेलाई स्टेट लेभलमा जानुको लागि चाहिँ उनीहरूले नै प्रोसेस सुरु गर्नुपर्छ कि तपाईँहरूकोबाट प्रोसेस हुन्छ?
होइन, हामी प्रोसेस गरिदिन्छौँ होइन। जस्तै अब डिस्ट्रिक्ट लेभलदेखि स्टेट लेभल पुग्यो नि होइन, स्टेट लेभलबाट पुगेपछि स्टेट लेभल जित्छ। स्टेट लेभल जब डिस्ट्रिक्ट लेभलबाट स्टेट लेभल चाहिँ कलकत्तामा हुन्छ। कलकत्तामा यो प्रदर्शनी हुन्छ तपाईँको यही डिसेम्बर र जनवरीको बिचमा एक्सपो हुन्छ। त्यहाँ चाहिँ हस्तशिल्प मेला हुन्छ। त्यो हस्तशिल्प मेलामा नै जतिजना यहाँबाट जित्नेहरू गएर चाहिँ उनीहरूको प्रडक्टहरू राखेको हुन्छ तल। त्यहाँबाट नै कलकत्तामा पनि यसरी जजेसहरू आएर उहाँले चाहिँ स्टेट लेभलको लागि चाहिँ सेलेक्ट गर्छ, best of the best state, जो चाहिँ स्टेट रिप्रेजेन्ट गर्छ होइन। अन्त तलबाट स्टेट लेभलको छनौट भइसकेपछि पछि अब जस्तै पेन्सन सेन्सनको कुरा रहे, हामी यहाँ अफिसबाट हामी के गरिदिन्छौँ, प्रोसेसिङ गरिदिन्छौँ, सञ्चालन गरिदिन्छौँ,
अच्छा, भनेपछि स्टेट लेभलमा पार्टिसिपेट गर्नुको लागि चाहिँ जो फर्स्ट सेकेन्ड थर्ड हुनेलाई चाहिँ तपाईँहरूले नै यहाँबाट सबै हजुर प्रडक्ट खालि पठाउनुहुन्छ कि आर्टिस्ट पनि पठाउनुहुन्छ?
पठाउँछ हामीले छनौट गरेर। होइन, यस्तो हुन्छ, हामी यहाँबाट अहिले जो जो फर्स्ट सेकेन्ड थर्ड छ होइन, उहाँहरूको चाहिँ हाम्रो जो जो हस्तशिल्पको त्यो प्रडक्टहरू छ त्यो हामी पठाउँछौँ। त्यो पठाएर कलकत्तामा पार्टिसिपेट गर्छ। त्यसरी नै डिस्प्ले हुन्छ, यसरी हल ठुलो हलमा डिस्प्ले भएर पार्टिसिपेट गरेर उहाँहरू कलकत्तामा अब जजेसहरूले फर्स्ट सेकेन्ड थर्ड छनौट गरेपछि अन्तको दिन माने झन्डै 3 हप्ता जस्तो मेला चल्छ एक्सपो होइन। लास्ट दिनमा मन्त्रीहरू पनि आउनुहुन्छ, डिपार्टमेन्टको अफिसर्सहरू हुनुहुन्छ। त्यहाँनिर स्टेट लेभलमा को कोले चाहिँ फर्स्ट सेकेन्ड थर्ड जित्न हासिल गर्यो, पाउन सक्यो, उहाँहरूलाई चाहिँ पर्सनली बोलाएर हामी उहाँहरूलाई लगेर गएर मञ्चमा नै उहाँहरूलाई सर्टिफिकेट र उहाँहरूलाई त्यो के अरे उस गर्छौँ, के अरे फेलिसिटेसन गर्छौँ।
किन?
भनेपछि उनीहरूलाई चाहिँ तपाईँहरूकै थ्रु गभर्मेन्टै लानुहुन्छ, उनीहरूको पर्सनली खर्चमा भएन त्यो।
यहीँबाट लानु छ, केही हुँदैन, केही हुँदैन। यहाँबाट
दाजु, यो गाउँघरमा गाउँ ग्राम पञ्चायत लेभलमा शिल्प कलाकारहरू छन्, आर्टिस्ट, उनीहरूलाई उत्थान गर्नुको चाहिँ विभागीय पहल के छ, छोटोमा भनिदिनुहोस्,
विभागीय बल भन्नाले
कसरी सपोर्ट गरिन्छ?
हामी चाहिँ एक्चुअली के छ भने नि, अहिले चाहिँ अब गाउँ गाउँ होइन, ब्लक ब्लक पसेर हामीले हस्तशिल्प मात्रै होइन, होइन, हाम्रो डिपार्टमेन्ट अन्तर्गत अहिले धेरैवटा ग्रुपमा एउटा स्किम्सहरू चलिरहेको छ। जस्तै अहिले आरइएच भन्छ, रुरल एन्टरप्रेनर्स हब, जो चाहिँ हामीले 20-25 जनाको समूह बनाएर होइन, इन्डस्ट्रियल कोअपरेटिभ फर्म गरेर, इन्डस्ट्रियल कोअपरेटिभ फर्म गरेपछि उहाँहरूको अब जस्तै हामीले एउटा बुङकुलुङमा गरेको छौँ। बुङकुलुङ त फेमस फर हनी, हनी लिएर चाहिँ हामीले अहिले हालैमा 23 जनाको समूह चाहिँ हामीले बनाएको छौँ। उनीहरूको रेजिस्ट्रेसनमा इन्डस्ट्रियल कोअपरेटिभ पनि भयो। हामी चाहिँ त्यहाँ चाहिँ के गर्नेवाला छ भने सरकारकोबाट चाहिँ उहाँहरूलाई चाहिँ के चाहिन्छ, मसिनरिज, प्लान्ट एन्ड मसिनरिज, त्यो चाहिँ हामी बसाइदिन्छौँ। प्लान्ट एन्ड मसिनरिज बसाउँदा माने अब बटलिङ प्लान्ट चाहियो, लेभलिङ भयो, त्यहाँबाट उहाँलाई टेस्टिङ ल्याब्सहरू भयो होइन। एकदमै राम्रो महहरू उहाँहरूले उत्पादन गर्नुहुन्छ, तर त्यो बियरको बोतलमा, रमको बोतलमा देख्नुहुन्छ, त्यो देख्दै मान्छेले के नेगेटिभ इम्प्याक्ट भइहाल्छ होइन। त्यो सबै रेक्टिफाई गरेर एउटा मजाले एउटा कमन फेसिलिटेसन सेन्टर सिएफसी भन्छ, सिएफसी गठन भयो चाहिँ सिएफसी चाहिँ त्यहाँनिर प्लान्ट एन्ड मसिनरिज बसाइदिन्छ हामी। अनि प्लान्ट एन्ड मसिनरिज गभर्मेन्टले बसाएपछि चाहिँ त्यसमा चाहिँ तपाईँहरूको उहाँहरूको कोअपरेटिभबाट चाहिँ जुन चाहिँ कोअपरेटिभमा सेयर हालेको छ, जति मेम्बर बढाएको छ, कोअपरेटिभले चाहिँ सिएफसी चलाउने हो। त्यो 3 वर्षसम्म सरकारले, डिपार्टमेन्टले, अफिसले ह्यान्ड होल्डिङ सपोर्ट गर्छ, पछि उहाँहरूले नै त्यो कोअपरेटिभ सोसाइटी सिएफसी चलाउने हो। अब यसरी नै अब हाम्रो कोअपरेटिभ सोसाइटी, इन्डस्ट्रियल कोअपरेटिभ सोसाइटीको लागि हामी लागि परेको छौँ, आरइएचको लागि लागि परेको छौँ, गाउँ गाउँ घर घरमा गएर अवेरनेस गरेको छौँ। यसरी नै हस्तशिल्पकारहरूलाई पनि यसरी नै हाम्रो यो हस्तशिल्प प्रतियोगिता विषय हामीले गाउँ गाउँ घर घरमा गएर भनेको छौँ। अब यसरी नै हस्तशिल्पकारहरूले प्रत्येक वर्ष तपाईँहरूले सिलगढीमा देख्नुभएको छ होला, ह्यान्डिक्राफ्ट एक्सपो भनेर लाग्छ विन्टरमा, त्यसो हस्तशिल्प प्रदर्शनी होइन। अब जस्तै आज पनि हस्तशिल्पको तपाईँको प्रतियोगिता, यो प्रतियोगितामा जो जो आउनुभएको छ उहाँहरूले आफ्नो हस्तशिल्पको सामानहरू लगेर सिलगढी एक्सपोमा जो हाम्रो एमएसएमई डिपार्टमेन्टले स्पोन्सर गर्नुभएको हुन्छ, त्यसमा चाहिँ उहाँहरूले लगेर बिक्री गर्नुहुन्छ। जो चाहिँ तपाईँले सिलगढी कञ्चनजङ्घा स्टेडियममा सधैँ देख्नुहुन्थ्यो, अस्तिको वर्षदेखि चाहिँ विश्वबङ्ग हाट भनेर कौवाखाली मेडिकल जाने त्यहाँनिर एउटा पर्मानेन्ट तपाईँको के हाट पाउनुहुन्छ। त्यहाँनिर चाहिँ प्रत्येक वर्ष हस्तशिल्पकारहरूको एक्सपो, ह्यान्डिक्राफ्ट एक्सपो हुन्छ। यसमा चाहिँ उहाँहरूले के हुन्छ भने तपाईँहरूको आउने र जाने माने सामान लगेर त बिक्री गर्नु जानु पऱ्यो नि त होइन, त्यो चाहिँ सरकारले नै बियर गर्छ, गभर्मेन्टले, डिपार्टमेन्टले बियर गर्छ। जति सामान लिन्छ टिए प्लस उहाँलाई एउटा स्टल दिन्छ। स्टलमा एउटा स्टल भन्नाले एउटा स्टलमा अब 10-15 जना हुन्छ, उहाँलाई अब आफ्नो सामान राखेर बिक्री गर्ने एउटा, प्लस सामान गरेको प्रफिट उहाँहरूको भइगयो। त्यो पनि अब उहाँहरूको त अब त्यहाँ स्टलको पैसा तिर्नु परेन, गाडी भाडा तिर्नु परेन। त्यसै कारण एक्सपोतिर तपाईँले नोमिनल प्राइसमा, नोमिनल भ्यालुमा तपाईँले के पाउनुहुन्छ, सामानहरू पाउनुहुन्छ। अनि रहेको पर डे तपाईँहरूको 100 रुपियाँ गरेर तपाईँहरूको के हुन्छ, डिए पर आर्टिजन्सलाई हामी प्रोभाइड गर्छौँ। हामीलाई जस्ट यो चाहिँ के हो भने डिपार्टमेन्टले उहाँहरूलाई चाहिँ एउटा अब यो हस्तकारिता चाहिँ माने हराएर चाहिँ नजाओस् भनेर एउटा डिपार्टमेन्टले त्यो गरेको पनि हो, एउटा उहाँहरूलाई एउटा प्रोत्साहन पनि हो, एउटा उहाँहरूलाई मार्केटिङ सपोर्ट पनि हो। यसरी नै तपाईँले हेर्नुहुन्छ भने अहिले हाम्रो यही जतिजना पनि यो आर्टिजन्सहरू छ, उहाँहरू हालैमा कृष्णनगर मेलामा गएर हिजै मात्रै फर्क्यो। त्यसरी नै अब कृष्णनगर पछि अब बर्धमानमा जाँदैछौँ। यसरी डिपार्टमेन्टले चाहिँ कन्टिन्यू, अफिसले चाहिँ कन्टिन्यू उनीहरूलाई मार्केटिङ सपोर्ट र यो हस्तशिल्पमा जति भी माने हस्तशिल्पकारितामा उस नहोस् भनेर, ह्रास नहोस् भनेर चाहिँ एकदमै कन्सट्यान्ट सपोर्ट चाहिँ दिइ नै रहेको छ। अब यसरी नै एउटा चिठी अब हाम्रोमा आएको छ, यो 19 तारिक डिसेम्बरदेखि कलकत्तामा हाम्रो जुन चाहिँ भने मैले ह्यान्डिक्राफ्ट एक्सपो हुन्छ, त्यो एक्सपो 19 तारिकदेखि सुरु भएको छ। त्यसको लागि पनि हामीले नामहरू कलेक्ट गरिसकेको छौँ। जो जो को को जाने जाने उहाँहरूलाई चाहिँ फेरि हामी यसरी नै पठाउँदैछौँ कलकत्तामा।